बाँच्न दिनुहोस् क्या मान्छेलाई, बाँच्न दिनुहोस्। मर्न बाध्य बनाऊ, मर्न बाध्य बनाउन हामीलाई नै आउँछ, तर गर्दैनौँ। त्यस्तो नैतिकहीन छैनौँ, नैतिकता छ। सबैका प्रश्नको एक एक जवाब खण्डन आउँछ, तर बोल्नु छैन मलाई। छोडिदिनुहोस्, यहाँ कमेन्ट कुदाउने कामै नगर्नुहोस्। हुनेवाला केही पनि छैन हजुरले कमेन्ट कुदाएर लिगलाइज भइसकेको कुरालाई। हुँदै रहेछ हजुर। कानुनभन्दा ठुलो कोही पनि छैन, कानुनभन्दा माथि कोही पनि छैन है। बाँच्न दिए पो त्यस्तो होइन क्या, लिगलाइज रूपमा भइसकेको कुरालाई त भोलि सजाय भोग्नु पर्ला, के होला कसो होला त्यो त गर्ला नि त। किन यति धेरै, कति धेरै चासो नलिनु, चासो कति धेरै चासो नलिनु प्लिज। एसएमएस हेर्दैन जान्छु, केही देखिन्न। अनि तिमी चाहिँ खुब गतिलो छु भनेर यो तरिकाले बोल्न लाज लाग्दैन? म नाङ्गै बसेछु लाज मान्नलाई? म राम्रो तरिकाले एन्सर दिन आउँछ है, म नाङ्गै बसेको छैन लाज मान्नलाई। तिमीलाई चाहिँ लाज लागेन टाइप गर्न? तिम्रो हातमा साउ साउ किरा परेनन्? पर्नुपर्ने हो तिम्रो हातमा किरा। कति नानी कसम देखिएको छैन। रुके देवीका यहाँ हेर त, म तँलाई मोड दिन्छु बहिनी। पेट दुख्यो? हेर त बहिनी के भन्छ अरे, एड मोडिएटर होइन? मैले मात्र यो बहिनीको कमेन्ट नदेखेको हो कि म त केही बुझिनँ। यस्ता एसएमएस हेरेर के अरे दिमाग नदुखाउनु न, सिस दुखाएको होइन। चुप, फेरि चुप एसएमएस आयो दा दर्शन हजुर भर्खरै आइसक्यो, आराम भइसिन्छ। के छ नेपालगञ्जतिर कति गर्मी छ दा? म 4-5 दिनमा नेपालगञ्ज आउँदैछु दा। कुरा हुन्छ बेकार सम्झिनुहुन्छ यसले रे, होइन सम्झेको छैन। नेपालगञ्ज त केटिएम जस्तै हो रे है। आमा कुरै नगरौँ, चौपट गर्मी छ। आधाका अटल रहने। मलाई फ्यान फलोवर्स पनि चाहिएन, मलाई केही चाहिएन। जे जे सोध्न मन लाग्छ, के के गर्न मन लाग्छ त्यतै जानु। हेलो हेलो गिरिजी। ए सरी सरी, चुप बसेँ, सरी सरी। हेलो, कताबाट हो नि रे? म काठमाडौँदेखि हजुर। हजुर कहाँदेखि? मार्थ्यो होला यो बहिनीले मलाई। केटिएम यो महाराजगञ्जदेखि हजुर। हस् मेरो बहिनी, यो टाइमको तिमीले लेखेको लास्ट वर्डको नि प्रतीक्षामा छु। टाइमको एकदम मलाई एकदम प्रतीक्षा छ।
वेट गर्न मलाई गाह्रो भएको छ, तर समयको पर्खाइमा छु म, यति मात्रै हो। सही समयको पर्खाइमा छु, त्योभन्दा धेरै केही पनि छैन। हो नि रेणु, कस्तो चित्त बुझ्ने कुरा गर्यौ। अहिले यहाँ दिपा दिदीले कन्ट्रोभर्सी निकाल्यो भने धेरै कन्ट्रोभर्सी निस्किन्छ, ननिकालौँ भनेर हो, ननिकाल्ने। मलाई त्यसमा इन्ट्रेस्ट पनि छैन। I am not interested this types things के। मेरो समय बर्बाद गर्नु नै छैन। म आनन्द केटाकेटीसित रमाउने, आनन्द बस्ने हो। आफ्नो उडान भर्नु छ मलाई, बस सक्यो। है थाहा छैन मलाई त, हजुरहरूलाई थाहा रहेछ, मलाई थाहा छैन के पनि। मलाई के पनि नसोध्नु ल, मलाई केही थाहा छैन। तपाईँलाई मैले ससम्मानसहित म्युट मात्रै गरेँ, नबुझेको कुरा सोधेको भन्नुभयो हो होइन, नत्र भने म ब्लक गरिदिन्थेँ। मैले तपाईँलाई ससम्मानसहित म्युट गरेँ, माइन्ड नगर्नु होला। मलाई केही पनि थाहा छैन, म यस्तो अनभिज्ञ मान्छे हो, पढेको पनि छैन नि त एक कक्षा पनि, गाह्रो छ क्या मलाई। अरे देविका सुत्नु पर्दैन, के हुँदैछ यता फेरि? खोइ कति चासो चासो। जेपिटी बोल्नेलाई ब्लक गर्नुहोस् दिपाजी रे। हस् शैलेशजी। त्यही त अरे हजुर। यस्ता एसएमएस हेरेर के अरे दिमाग नदुखाउनु न, सिस दुखाएको होइन, चुप फेरि चुप एसएमएस। आयो दा दर्शन हजुर भर्खरै आइसक्यो, आराम भइसिन्छ। के छ नेपालगञ्जतिर कति गर्मी छ दा? म 4-5 दिनमा नेपालगञ्ज आउँदैछु दा। कुरा हुन्छ बेकार सम्झिनुहुन्छ यसले।